बटुवा, नेपाली तारा, in between thousands of projects, today स्याजीमा पुगेका छौँ हामी, होइन? त्यो सेलो बिटमा त्यो फङ्की रकवाला जुन कलर छ नि, I never heard कि I think Nepali म्युजिकमै मैले त्यो कलर चाहिँ सुनेको छैन।
मेरो कम्युनिटीको कुरा गर्ने भने म तामाङ कम्युनिटीबाट बिलङ गर्छु, होइन? अनि त्यो चाहिँ मेरो लागि कस्तो भने एउटा रेस्पोन्सिबिलिटी पनि हो। मैले आफ्नो कम्युनिटीको लागि पनि केही त गर्नुपर्छ म्युजिकको थ्रु, किनभने मैले सक्ने भनेको म्युजिकको थ्रु हो। अनि गर्दाखेरि मैले अरूको कम्पोजिसन, अरूको लिरिक्समा चाहिँ धेरै तामाङ गीतहरू पनि गाएको छु, सेलोहरू पनि गाएको छु। तर आफैले आफ्नो तर्फबाट चाहिँ के दिने भन्दाखेरि मैले पहिला एउटा कोन्जोसमको कसम भन्ने गीत गरेको थिएँ। त्यो चाहिँ रेगुलर सेलो नै थियो, तर कस्तो भने नेपाली वर्ड्स भएको रेगुलर सेलो नै थियो त्यो चाहिँ। अनि त्यो पनि एकदम मन पराइदिनु भयो। तर अब मलाई चाहिँ के लाग्यो भने अब म सेलो चाहिँ गर्छु, होइन, तर त्यसमा समथिङ डिफ्रेन्ट युनिक चाहिँ हुनुपर्छ, किनभने रेगुलर सेलो गर्ने अथवा रेगुलर वेबाट प्रेजेन्ट त धेरैले गर्नुभएको छ।
धेरै छ, धेरै छ। कालजयी नै धेरै सेलो गीतहरू छ
धेरै नै छ। अब श्रद्धेय गोपाल योन्जनज्यूले नेपाली म्युजिकमा सेलोलाई डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्नुभएको थियो, होइन? उहाँभन्दा अगाडि चाहिँ तामाङ फ्रटर्निटीबाटै नै चाहिँ चन्द्रकुमार मोक्तान भन्ने हाम्रो हुनुहुन्छ।
चन्द्र मुक्तार, हजुर,
अनि उहाँले फर्मली रेकर्ड गरेर तामाङ गीतहरू सेलोलाई त्यसरी उहाँले स्टार्ट गर्नुभयो। जयनन्द लामा हुनुहुन्थ्यो, उहाँले गर्नुभयो, होइन?
जयनन्द लामाजी,
अनि मलाई अब अहिले आइपुग्दाखेरि चाहिँ सेलोलाई डिफ्रेन्ट तरिकाले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा दिमागमा आयो। अनि मेलोडी चाहिँ थियो, तर अब यसलाई मेलोडी पनि रेगुलर सेलोभन्दा अलिकति डिफ्रेन्ट वेबाट गरौँ र यसलाई साउन्ड डिजाइन चाहिँ कम्प्लिटली डिफ्रेन्ट गरौँ भन्ने प्लान भयो मेरो।
राइट,
अनि एक फेर के भयो भने यो गीतको अब म डिटेलमै कुरा गरौँ। म एक फेर यो लकडाउनको बेलामा चाहिँ, सरी कोभिडको बेलामा चाहिँ, लकडाउन त हो नि होइन, त्यो बेलामा चाहिँ म होइन यो प्रोग्रामिङ पनि सिक्नु पऱ्यो भनेर म घरमै ट्राई गरिरहेको थिएँ कि।
लकडाउन, त्यही नै हेर
अनि गर्दाखेरि मैले पनि एउटा भर्सन बनाएको थिएँ कि त्यो फिरोजले सुनेको छैन।
ए okay, ए okay, I would love to listen that पनि।
त्यो चाहिँ त्यो चाहिँ कम्प्लिटली रक भर्सन थियो त्यो चाहिँ, होइन?
ओके,
ड्रमिङ गिटार जस्तो जस एडीले गर्छ, 1974 एडीले गर्ने टाइपको थियो त्यो चाहिँ।
अँ अँ
तर पछि सुन्दै जाँदाखेरि मलाई त्यो एकदमै चित्तै बुझेन आफूलाई पनि, त्यो ओल्ड स्कुल जस्तो पनि सुनियो, होइन?
अँ
अनि आफूलाई चित्त बुझेन, यो गीतले अझ बेटर हुन्छ नि म्युजिक अरेन्जमेन्ट प्रोग्रामिङ मागेको छ भनेर। अनि हाम्रो कोभिड बज्रसँग कुरा भयो मेरो। कुरा भएपछि कोभिडले कोअर्डिनेट गर्यो यो गीतको लागि। अनि उसले मलाई फर्स्ट ड्राफ्ट पठायो। फर्स्ट ड्राफ्टमा क्या राम्रो लाग्यो मलाई। अनि त्यो भएपछि हो, this is what I want, यो चाहिँ समथिङ डिफ्रेन्ट भयो नि त। अब मैले सेलोलाई तामाङ कम्युनिटीबाट ओभरअल नेपाली कम्युनिटी म्युजिक कम्युनिटीमा ल्याउँदाखेरि पनि this sound something different है भनेर अरूलाई पनि लागोस् भनेर मैले त्यसरी यो होल डिजाइन चाहिँ त्यसरी भएको हो।
राइट,
तर त्यही हो, अब अहिले जमाना कस्तो भयो भने हामी चाहिँ एकदमै हाम्रो अटेन्सन स्प्यान हुन्छ नि त्यो एकदमै सर्ट भएको छ। अनि त्यो त्यसमा केही हरकत गरेन भने it doesn't हुन्छ नि, त्यो ब्लास्ट हुँदैन कि। त्यही भएर मैले यसलाई चाहिँ विशुद्ध गीत मात्रै हुन्छ नि, यसलाई अडियोले नै सबलाई रिलेट गरोस् अथवा समथिङ डिफ्रेन्ट फिल गराओस् भन्ने हिसाबले भिडियो नबनाइकन लिरिकल मात्रै रिलिज गरेको खासमा चाहिँ त्यो हो स्टोरी यसको खास।
अँ अँ।